दर्शकवृन्द नमस्कार, म हुँ सुहाङ कुलुङ र अहिले म यो बराहक्षेत्र नगरपालिका 9 भित्रको 26-27 भन्ने नोजमा आइपुगेको छु र निकै नै इम्पोर्टेन्ट जानकारी त छैन, तथापि अहिले हामी यो ठाउँमा कोशीको अवस्था के छ भनेर बुझ्नका लागि आइपुगेका छौँ भने तपाईँले देख्न सक्नुहुनेछ यतापट्टि पुरै त्रिखुट्टी लगाइएको छ र यहाँ चाहिँ पानी घटेको रहेछ। मैले हाइटेन्सनको यो एरियालाई अहिलेको यो सामग्री बनाएको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाइटेन्सनको जुन योभन्दा अगाडि विवादित रहेको हाइटेन्सन टावर चाहिँ पूर्ण रूपले यहाँनिर व्यवस्थापन भइसकेको छ र यो यसरी सप्तकोशी नदीको बिचौबिच हुँदै लाल भित्ती तिर गएको छ र यहाँबाट चाहिँ हामीले तपाईहरुलाई यो जानकारी दिन खोजिरहेका छौँ। केही दिन अगाडि निकै भारी वर्षाका कारण सप्तकोशी निकै बढेको थियो, निकै नै खतरा चारैतिर देख्न सकिन्थ्यो भने आज चाहिँ हामी यो ठाउँमा आइपुग्दै गर्दा यहाँको अवस्था निकै शून्य शान्त रहेको छ। तपाईँले यो भागमा देख्न सक्नुहुन्छ यहाँनिर माटो यसरी बालुवा थुप्रिएको छ भने यसैबाट तपाईँहरूले पनि जान्न सक्नुहुन्छ कि सप्तकोशी अहिले निकै नै शान्त छ यो क्षेत्रहरूमा आइपुग्दा, नभए निकै नै लगभग बाटोको भूभाग छेउसम्मै पुगेको छ यसको एरिया। निकै नै खतरा यो ठाउँमा, यो ठाउँको बासिन्दाहरूलाई खतरा रहन्छ। वर्षौँदेखिको यो समस्या हो। हुन त यो आम सर्वसाधारणलाई यो समस्या निकै ठुलो नलाग्न सक्छ, तथापि यो समस्या आज भोलि भन्दै भविष्यमा यसले निकै नै क्षति गर्न सक्छ। त्यसरी चनाखो रहनुहोला। र यो त्रिखुट्टी मैले तपाईँहरूलाई देखाइरहेको छु। विशेष त आज मैले विषय बनाएको छु यो त्रिखुट्टी। अहिले यो त्रिखुट्टी चाहिँ यो क्षेत्रमा चाहिँ पानीको उच्च बहावलाई रोक्नका निमित्त यसरी यसमा बाँस लगाएर छिराएर चाहिँ राख्ने गरिन्छ। यसमा बाढीको समयमा विभिन्न झारपातहरू बगेर आएको चाहिँ अल्झिन्छ र त्यसले चाहिँ पानीको उच्च बहावलाई चाहिँ निकै न्यूनीकरण गर्छ निकै नै। भने प्रायःजसो वर्षैपछि भारत सरकार को जुन यो कोशी प्रोजेक्टमा काम गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले यो लगाउनुहुन्छ। तर यो अब बर्खा पछाडि हिउँदो लाग्दा नलाग्दै यो चाहिँ त्रिखुट्टी चाहिँ यहाँबाट एकाएक हराएर जान्छ, गायब हुने गर्छ। यसको अर्थ तपाईँले बुझिसक्नु भएको होला। भारत सरकारले गरेको यो निकै नै उच्च उनीहरूको पनि जोखिमबाट जोगिनका लागि लगाएको हुनसक्छ, तर यसले हामीलाई पनि जोखिमबाट बचाउँछ। यस्तो कुराहरूलाई तपाईँ हामी कसैले पनि उखेल्नु हुँदैन। यस्तोलाई चाहिँ यहाँबाट विस्थापित गर्ने काम कसैले नगरौँ भन्न चाहन्छु। भविष्यमा हुने उच्च जोखिमबाट बच्नका लागि आजैबाट तपाईँहरू लगायत हामी सबैले यस्तो कार्यको निन्दा गर्नुपर्छ, यस्तो कार्यलाई प्रोत्साहन दिनु हुँदैन भन्दै म सुहाङ कुलुङ आज यो के गरौँ के गरौँ भनेर यो ठाउँलाई अब्जर्भ गर्न आइराख्दाखेरि एउटा भिडियो बनाएको छु। निकै गर्मी छ, माथि देख्न सक्नुहुन्छ त्यहाँनिर स्थानीय अभिभावकहरू, बुबाहरू, दाईहरू त्यहाँनिर शीतल तापिरहनु भएको छ भन्दै अब भने म तपाईँहरूमा आज यो सानो जानकारी दिँदै बिदा हुन चाहन्छु। आजको समयसम्म तपाईँ कस्तो हुनुहुन्छ, आउँदो दिनको समयसम्म तपाईँ खुसी हुनुहोस्, व्यस्त हुनुहोस्, तपाईँको दिन शुभ रहोस्। हस्त, धन्यवाद।